लान हेर जाँदैछु सानो।
यो मन त मेरो नेपाली हो। जसो गर्थे भने जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
Thank you. धन्यवाद। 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 ल, धन्यवाद।
रामजी यता फर्किदिनुहोस् न, यता फर्किदिनुहोस्।
नमस्कार दाइ।
नमस्ते। के छ, दुई दिन अगाडिसम्म हामी जितको सम्भावना के छ ल बताइदिनुहोस् ल।
अब हेरौँ, यति धेरै सपोर्ट माया पाएको छु।
हजुर। ल बिस्तारै बिस्तारै है, आवेशमा नआइकन।
धन्यवाद, धन्यवाद, धन्यवाद। धन्यवाद,
नेपाली टोपी
धन्यवाद, धेरै धेरै धन्यवाद। बत्ती अगाडि क्यामेरा घुसाउनु पर्ने होला नि त।
केही बताइदिनुहोस् न, तपाईँको फ्यान फलोवर्सहरू, तपाईँलाई सपोर्ट गर्ने मानिसहरू यहाँ जुट्नु भएको छ,
यहाँ मलाई सम्पूर्ण सबैजनाले पनि मलाई स्वागत यति राम्रो गरिदिनु भएको छ, एकदमै धेरै खुसी छु। अनि अझै पनि मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कति डराउनु भएको छ रामजी पर्सिको लागि?
पर्सिको लागि अलिकति डर चाहिँ छ, तर पनि यत्रो धेरै सपोर्ट पाउँदाखेरि एकदम धेरै खुसी छु।
हजुर
पक्कै पनि अब हेरौँ, उहाँहरूको यत्रो सपोर्ट र सहयोग छ, पक्कै पनि सफलतासम्म पुग्छु भन्ने आशा
हजुर। धेरैले सामाजिक सञ्जालहरूमा रामको जित लगभग अब निश्चित निश्चित भइसक्यो भनेर कमेन्टहरू तपाईँकै पक्षमा धेरै आइरहेको छ होइन, के भन्नुहुन्छ, साँच्चै त्यस्तो सम्भावना बढेर गएको छ?
त्यो चाहिँ अब भोटिङको कुरा हो, भन्न सकिँदैन, किनभने त्यो हामीले अब देख्ने कुरा चाहिँ होइन।
हजुर।
अनि अब सम्पूर्णले पनि भोट गरिदिनु भएको छ भन्ने मलाई विश्वास छ। अब हेरौँ कतिजनाको भोट कति आउँदैछ, त्यो चाहिँ त्यही दिन थाहा हुन्छ।
तपाईँको कोचलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ? आज उहाँ त यहाँ हुनुहुन्न तपाईँसँग।
उहाँ चाहिँ अहिले प्रोग्रामको लागि जानुभएको छ, अनि उहाँलाई म यहाँबाट चाहिँ नमस्कार भन्न चाहन्छु। आज म यहाँ जे छु प्रमोद सर उहाँकै कारणले गर्दाखेरि चाहिँ उहाँले एउटा स्टिल गरेर मलाई यहाँसम्म पुर्याउनु भयो, त्यसको लागि उहाँलाई म सम्झिन चाहन्छु र टिम प्रमोदले नै विजय होस् भनेर चाहिँ यहाँ म पनि टिम प्रमोद सरलाई चाहिँ प्रतिनिधित्व गरेर आएको छु। सो हेरौँ अब के हुन्छ।
आजको यहाँको ठ्याक्कै कार्यक्रम चाहिँ के के छ बताइदिनुहोस्।
आज चाहिँ यहाँ मैले थोरै समय पाएको थिएँ बाहिर निस्किनुको लागि, अनि त्यसै गरी यहाँ पुनम दिदी हुनुहुन्छ, अनि उहाँले मलाई बोलाउनु भएको थियो, एउटा यहाँ सबैजनाले पनि भेट्ने मौका चाहनु भएको थियो, अनि म चाहिँ थोरै समय निकालेर आएँ।
अब यहाँ चाहिँ तपाईँलाई यहाँ खदा ओढाएर सम्मान व्यक्त गरिएको छ। तपाईँलाई धेरै धेरै बधाई र शुभकामना अग्रिम रूपमा हामी भन्न चाहन्छौँ। र अरू तपाईँको फ्यान फलोवर्सलाई भन्नुपर्ने के छ?
अरू सम्पूर्णलाई यति धेरै माया अहिलेसम्म दिनुभएकोमा, यहाँसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै 2 दिन बाँकी छ, तपाईँ सबैजनाले अझै धेरै धेरै माया, अझै धेरै धेरै भोटको अपेक्षा गरेको छु र गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। सम्पूर्ण नेपालमा तथा विदेशमा छरिएर बस्नुभएका सबै नेपाल तथा नेपाली भाषीहरूलाई मलाई धेरै धेरै भोट गरिदिनु भन्न चाहन्छु। अनि मेरो भोटिङ कोड 08 रहेको छ।
08मा भोट गर्नुहुन्छ, तर तपाईँले दुई लाइन चाहिँ तपाईँको फ्यान फलोवर्सलाई जसले हाम्रो टेलिभिजन हेर्दै हुनुहुन्छ र यहाँ पनि हुनुहुन्छ, उहाँहरूलाई अलिकति छोटो गाएर सुनाइदिनुहोस् ल कुनै एउटा गीत।
अब अहिले भर्खरै गाएको थिएँ मैले एउटा गीत मुगलान भन्ने, गाइदिन्छु।
हजुर। हजुर।
ओके, सो हुन्छ नि, फाइनल चलिरहेको छ होइन, नजिकिँदै आइरहेको छ the voice of नेपालको, तपाईँ कसको सपोर्टमा हुनुहुन्छ?
म त राम लिम्बु नै हो सिन्स डे वान।
राम लिम्बुलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेरो पुरै फ्यामिलीबाट भेरी भेरी गुड लक। अनि I believe कि राम लिम्बुले नै जित्न सक्छ, किनभने he has work very hard and is very determined. उहाँको फ्यामिली कन्डिसन भन्दा नि अपार्ट फ्रम that उहाँको सङ्ग्स र उसको ड्रिम्स चाहिँ पुरा होस् भनेर भन्न चाहन्छु। Good luck.
Performance एकदमै मन पऱ्यो।
मलाई चाहिँ साइली फर्स्टमा थियो, अनि त्यसपछि गुराँसको फेदो मुनि।
उहाँको लागि गीत गाउन सक्नुहुन्छ?
सक्दिनँ म, बट सक्ने सक्दिनँ म।
एक लाइन ओके, सो के म्यासेज दिन चाहनुहुन्छ?
म त्यही भन्न चाहन्छु कि I love him as his fan होइन, अनि a very very good luck to him, अनि I hope he win this title.
Vote code number याद छ क्या?
Yes, 08.
Okay, thank you so much.
Thank you.
Muglana हेर जाँदैछु सानो।
मायाको कारणले गर्दाखेरि जनताले सबैलाई नै माया गरिदिनु भएको छ। अब त्यो चाहिँ भोट कति आउँछ त्यही आधारमा
तपाईँ यो विश्वभर रहेको नेपालीहरूले तपाईँले अब एक्स मार्फत
2 दिन बाँकी छ फिनालेको लागि, धेरैभन्दा धेरै भोट गरिदिनु होला। हाम्रो भोटिङ कोड 08 छ र टिम प्रमोदलाई विजय बनाइदिनु होला।
र अब यो हामी कार्यक्रमको अब भोटिङ अन्तिमतिर आइपुग्यौँ। अब विश्वभर रहेको नेपालीहरू माझ तपाईँ कसरी भोट अपील गर्नु?
सम्पूर्ण जति पनि विदेशमा छरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा नेपाली भाषीहरू हुनुहुन्छ, सबैजनाले पनि भोइसलाई एकदमै धेरै मन पराइदिनु भएको छ। र त्यसै गरी मलाई पनि सम्पूर्णले धेरै धेरै माया गरिदिनु भएको छ, कति धेरै म्यासेजहरू, कति धेरै सहयोगहरू गरिदिनु भएको छ। सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु।
अब अन्त्यमा यो अहिलेको यो ललितपुरको माहौल।
मेरो नमस्ते, मेरो नाम चाहिँ सेमिमा वनेम, सेमा वनेम लिम्बु।
फिनाले नजिकिँदै आइरहेको छ, रामले जित्ने चान्स कतिको देखिरहनु भएको छ?
राम लिम्बुले जित्ने चान्स चाहिँ धेरै देखिरहेको छौँ, किनभने अहिले फ्यानहरू पनि धेरै भइरहेको छ। राम लिम्बुले आफ्नो गायन क्षेत्रमा आफ्नो ऊहरू पनि डेभलप गरिराख्नु भएको छ, अहिले राम्रो हुँदैछ।
उहाँको एकदम बेस्ट लाग्यो पर्फर्मेन्स,
हजुर,
एकदम बेस्ट लाग्यो पर्फर्मेन्स, तपाईँलाई एकदम मन पऱ्यो।
यही मुख लान जाँदैछु भने। हजुर,
उहाँको गीतले कतिको भावुक बनाउँछ पर्सनली तपाईँलाई चाहिँ?
भावुक बनाउँछ, किनभने म एउटा वनेम लिम्बू भएकोले, उहाँ पनि वनेम लिम्बू भएकोले हाम्रो एउटा नाता पनि छ होइन, चेली माइतीको, सो राम्रो लाग्छ।
उहाँको पर्फर्मेन्स हेर्दा रुनु भएको छ?
त्यसो रोएको चाहिँ छैन, जे होस् अब भावुक चाहिँ बनाउँछ।
अलिकति भावुक चाहिँ बनाउँछ होइन? सो के म्यासेज दिन चाहनुहुन्छ र कतिजनाले चाहिँ अझै भोटको टाइममा चाहिँ बाँकी छ नि होइन त? सो के म्यासेज दिन चाहनुहुन्छ उहाँलाई?
Please vote for him. अहिले उहाँ हाम्रो टप 4मा पुग्नु भएको छ। सबैजनाले भोट गरेर अझै अगाडि बनाउनु होला। हाम्रो लिम्बूहरूले हाम्रो माइतीलाई अगाडि लग्नुको लागि हेल्प गर्नुहोला, लगायत सम्पूर्ण नेपालीहरूले अगाडि लग्नुको लागि हेल्प गर्नुहोला। उहाँले जित्ने चान्स धेरै नै छ। Thank you.
Vote for
Vote for Ram Limbu, vote for him.
thank you so
Thank you so much.
Voice of Nepal कतिको फलो गर्नु?
म त एकदमै हेरिरहेको छु र म राम लिम्बूको एकदम ठुलो फ्यान हो।
ओके, हामी अहिले चाहिँ राम लिम्बूको र्यालीमा छौँ, पक्कै पनि रामजीलाई नै सपोर्ट गर्दै आइरहनु भएको होला होइन? सो के छ, रामले जित्ने चान्स कतिको देख्नु भएको छ एज अ तपाईँ फ्यान?
मलाई चाहिँ लाग्छ उहाँले 100% नै जित्नुहुन्छ।
एकदम मन परेको पर्फर्मेन्स?
मलाई चाहिँ उहाँको मन परेको पर्फर्मेन्स कलिलो तामालाई भन्ने गीत एकदम मनपर्छ र सुन साइली पनि एकदमै मनपर्छ।
सबैजना एकदमै राम्रो हुनुहुन्छ पर्फर्मेन्स वाइज हेर्ने हो भने, तर राम लिम्बूलाई नै हजुरले चुज गर्नुको कारण?
उहाँ चाहिँ अब म पनि लिम्बू परेँ है एउटा कुरा चाहिँ, अनि उहाँलाई चाहिँ म फुल सपोर्ट गर्छु र उहाँको स्वर पनि मलाई एकदमै मनपर्छ र उहाँको ब्याकग्राउन्ड हेऱ्यो भने उहाँले एकदम धेरै मेहनत गरेर आउनु भएको छ र उहाँको मेहनतलाई चाहिँ भोइस अफ नेपाल सिजन 2 को विनरको जुन टाइटल छ त्यो चाहिँ एकदम डिजर्भ गर्छ जस्तो लाग्छ मलाई।
जब भएको छ नि टप 4मा पर्नुभयो त्यो टाइममा एउटा होइन फ्यानलाई कस्तो भएको थियो मनमा, कतिको उफ्रिनु भएको थियो त्यो टाइम?
म त एकदमै खुसी थिएँ र मैले स्टिल मोमेन्ट पनि हेरेको थिएँ जुन चाहिँ उहाँलाई प्रमोदजीले स्टिल गर्नुभएको थियो। त्यो मोमेन्ट त झन् मेरो एकदम बेस्ट हो होइन, त्यसरी आउनुभएको थियो र मलाई त त्यो मोमेन्टदेखि लागेको थियो कि उहाँ विनर हुनुहुन्छ र सिजन 2 को विनर चाहिँ उहाँ नै हो भनेर चाहिँ लागेको थियो।
अलिकति दर्शकलाई चाहिँ अलिकति इमोसनल पार्ने टाइपको गीतहरू गाउनुहुन्छ होइन, त्यसरी भावुक बनाउनुहुन्छ, हजुर हुनुभएको छ कि उहाँको पर्फर्मेन्स हेरेर?
म चाहिँ उहाँको पर्फर्मेन्स हेरेर एकदमै खुसी छु होइन, खुसी पनि भएको छु र म फुल सपोर्ट गर्छु र अरूलाई पनि भन्न चाहन्छु पर्सि फिनाले छ र भोलिसम्म प्लिज सक्दो सपोर्ट गरिदिनु होला राम लिम्बूलाई र भोइस अफ नेपाल सिजन 2 को विनर बनाइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
Thank you so much.
हुन्छ, welcome.
के आउँदैछ होइन, सो कतिको अब तपाईँ एउटा फ्यान हुन्छ रामजीको, यसरी आइरहनु भएको छ रामजीलाई भेट्नलाई, सो के छ, कतिको ढुकढुकी बढिरहेको छ, रामजीले जित्छ कि जित्दैन?
ढुकढुकी भन्दा पनि म त अत्यन्तै खुसी छु। मलाई जहाँसम्म छ उसले उनै जित्ने चाहिँ राम लिम्बू नै जस्तो लाग्छ है। सबैजना हुन त अब टप फाइनलमा पुग्नुहुने सबैजनालाई म सर्वप्रथम त सबैलाई बधाई दिन चाहन्छु। सबैजनालाई विजय गरेको बराबरै हो। एउटा त्यो यस्तो भिडेर कुनै अडियन्सको अगाडि गाउन होइन, उहाँहरूको गायकी मैले सबैजनाको हेरेको छु। तर अब यतिमा चारजनामा एकजनाले चाहिँ अब जितको एउटा ताज उहाँले भिड्नै पर्ने हुन्छ होइन। त्यही भएर मलाई चाहिँ एकदमै हाम्रो राम लिम्बूलाई नै बधाई दिन चाहन्छु।
मन पर्नुको कारण के छ?
उहाँको चाहिँ गायकी नै मनपर्छ मलाई, अत्यन्तै राम्रो लाग्छ उहाँले गाउनुभएको होइन, एकदमै मनपर्छ।
हस्, thank you.